तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो बाजा मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाजा मेरो पनि।
हामी रचना रिमालको घरमा आइरहेका छौँ र उनले नै चटपटे बेचेको यो ठ्याक्क पसलको अगाडि छौँ। उनी यहाँ फ्रेममा देखिसक्नु भएको छ, एकदमै राम्री, एकदमै कति सुन्दर, कति ज्ञानी नानी हुनुहुन्छ र रचना रिमालको कान्छी बहिनी पूर्णिमा रिमाल हुनुहुन्छ। उहाँले पनि रचना रिमालले जस्तै मजाले गीतहरू गाउनुहुन्छ।
म त 21औँ सरीकी केटी हुँ, म त कुलघरङ्गी छोरी चेली हुँ। तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी भद्रपुर 9 स्थित यो लक्ष्मी चोकमा आएका छौँ। त्योभन्दा पनि धेरै परिचय दिनुपर्दा तपाईँहरूमा हामी रचना रिमालको घरमा आइरहेका छौँ र उनले नै चटपटे बेचेको यो ठ्याक्क पसलको अगाडि छौँ। उनी यहाँ फ्रेममा देखिसक्नु भएको छ, एकदमै राम्री, एकदमै कति सुन्दर, कति ज्ञानी नानी हुनुहुन्छ र रचना रिमालको कान्छी बहिनी पूर्णिमा रिमाल हुनुहुन्छ। उहाँले पनि रचना रिमालले जस्तै मजाले गीतहरू गाउनुहुन्छ, धेरै पढ्नुहुन्छ, ज्ञानी हुनुहुन्छ। नानीसँग कुराकानी गर्नेछौँ। म नानीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको शुभ नाम?
पूर्णिमा रिमाल।
कति वर्ष पुग्नुभयो?
9।
9 वर्ष। कति क्लासमा पढ्नुहुन्छ?
3मा।
3मा। फर्स्ट हो तपाईँ 3 क्लासको?
होइन,
होइन। कति त पोजिसन कति छ क्लासमा?
रोल नम्बर 15।
15। पढ्नु पऱ्यो नि त, अब फर्स्ट हुनु पऱ्यो है, फर्स्ट हुने है 4मा चाहिँ हुन्छ।
हस्।
अनि दिदीले गीत गाएको हेर्दै हुनुहुन्छ टिभीमा, कस्तो लाग्छ?
राम्रो।
खुसी लाग्छ? पछि दिदी जस्तै गीत गाउने हो हजुर पनि?
नाच्छु म।
नाच्नुहुन्छ हो? गीत चाहिँ गाउने कि नगाउने त? पछि गीत गाउने मन छ कि छैन?
मन छैन।
गीत गाउन त्यति मन छैन। नाचेर के हिरोइन बन्ने, मोडल बन्ने हो? ल तपाईँलाई बधाई छ है। अनि नाचेर प्राइज पनि जित्नु भएको छ अरे तपाईँले, हो?
मैले नाचेर प्राइज पाएको छैन।
पाउनु भएको छैन? ए अँ। अब दिदीलाई के भन्नुहुन्छ सुरुमा? उहाँले त हेर्नुहुन्छ डाइरेक्ट।
मेरो दिदीलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला।
भोट गरेर नेपाल आइडलको उपाधि जिताइदिनु होला हो। अनि दिदीलाई के भन्नुहुन्छ? धेरै सम्झिरहेको छु भन्नु परेन दिदीलाई? याद आउँछ दिदी भन्नु परेन? के भन्नुहुन्छ रचना दिदीलाई? हजुर।
के भन्दिनँ।
अनि के नभन्ने दिदीलाई? ल गीत गाइदिनु अब। कुन गीत गाउनुहुन्छ तपाईँलाई मनपर्ने गीत?
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
यति हो?
Thank you.
अनि अब के भन्ने त भने दिदीलाई सुरुमा टिभीमा देख्दा कस्तो लागेको थियो हजुरलाई?
धेरै खुसी लागेको थियो।
खुसी लागेको थियो हो। अनि अब कति भयो दिदीसँग छुट्टिनु भएको तपाईँ?
हजुर,
दिदीसँग छुट्टिनु भएको कति भयो?
धेरै दिन भइसक्यो।
धेरै दिन भइसक्यो। दिदीको माया लागिरहेको छैन, याद आएको छैन दिदीको?
आउँछ
भेट्न मन लागेको छैन?
लागेको छ।
लागेको छ। अब जाउँ न त हामीसँगै काठमाडौँ भेट्न दिदीलाई, हुन्छ? हामी भेटाइदिन्छौँ,
हुन्छ हुन्छ।
हुन्छ कि नै? हुन्छ है। अनि यो गीत गाउन चाहिँ कहाँबाट आयो नि तपाईँलाई?
दिदीले गीत गाएको सुनेर म पनि गाउन थालेको।
हो? पछि ठुलो भएर चाहिँ गाउने कि नगाउने त?
गाउँछु अलिअलि।
अलिअलि गाउने, त्यसपछि धेरै चाहिँ नाच्ने। अनि नाच्न चाहिँ तपाईँले सिक्नुभयो कि कहाँबाट आयो नाच्नलाई?
सानैदेखि नाच्थेँ म, राम्ररी नाच्थेँ।
हो? दिदी सानैबाट गाउने, बहिनी सानैबाट नाच्ने हो? अब भोलि नाचेर के गर्ने त नि?
हजुर,
भोलिको दिनमा नाचेर ठुलो भएर के गर्ने त? फिल्महरू खेल्ने, भिडियोहरू खेल्ने हो? कलाकार बन्ने? अनि पढेर डाक्टर, इन्जिनियर, टिचर नबन्ने त?
डाक्टर बन्ने।
डाक्टर बन्ने पढेर हो। अनि दिदीसँग एउटै क्लासमा पढे, स्कुलमा पढ्नुहुन्थ्यो तपाईँहरू?
हजुर।
दिदीसँग एउटै स्कुलमा पढ्नुहुन्थ्यो हो। अब अर्को गीत सुनाउनुहोस् फेरि। कुन गीत?
म त 21औँ सरीकी केटी हुँ, म त कुलघरङ्गी छोरी चेली हुँ। तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार। एक हातले मात्र ताली बजाउन सकिँदैन, रङ बिना केही कुरा रङ्गाउन सकिँदैन। हो एक हातले मात्र ताली बजाउन सकिँदैन, रङ बिना केही कुरा रङ्गाउन सकिँदैन। Thank you.
कति मजाले गाउनुभएको गीत। कहाँबाट सुन्नुभयो? मोबाइलमा कि रेडियोमा कि टिभीमा?
मोबाइलमा।
मोबाइलमा सुन्नुभएको हो।
हजुर।
तपाईँलाई मनपर्ने गायक चाहिँ को त? गायिका दिदीहरू को हुनुहुन्छ मनपर्ने? कसको गीत मनपर्छ धेरै?
मेलिना राई।
मेलिना राईको? अब उहाँको एउटा गीत गाइदिनु होला तपाईँलाई मनपर्ने गीत। कुन गीत गाउनुहुन्छ? गुट्टुमा गुट्टु?
कसरी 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 जुन झै राम्री तिमीलाई बोलाउनु के भनी, सरमै लाग्छ आँखा जुदाई बोल्नु कसरी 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 कसरी। हो जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, सरमै लाग्छ आँखा जुदाई बोल्नु के भनी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी। Thank you.
कति मजाले गाउनुभयो है गीत। अनि अर्को गायकहरू हुन्छ नि, मेलिना राई गायिका मन परिहाल्यो, अनि गायकहरूमा चाहिँ को मनपर्छ त? कसको गीत सुन्नुभएको छ? अशोक दर्जीको?
धेरै जस्तो होइन, मेलिना राईको।
अनि कसको त? मेलिना राईकै है, उहाँकै। अनि नेपाल आइडलको जजहरू चिन्नुहुन्छ तपाईँ? को को हुनुहुन्छ भन्नु त नेपाल आइडलमा?
नाम थाहा छैन मलाई।
नाम थाहा छैन हो। एकैजना?
इन्दिरा जोशी अनि
इन्दिरा जोशी, इन्दिरा जोशी म्याम, अनि न्यु बज्राचार्य सर हो, अनि कालीप्रसाद बास्कोटा सर हो। सबैभन्दा मनपर्ने तपाईँलाई को त तिनजना?
इन्दिरा जोशी
इन्दिरा जोशी। किन उहाँ चाहिँ मनपर्छ धेरै?
धेरै मनपर्छ।
उहाँको गीत सुन्नु भएको छ हजुरले?
सुनेकै छैन।
सुनेको छैन। अब अर्को गीत कुन गाउने?
म काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई काले दाईले लगाएको कालै इष्टकोटा, काले दाईले लगाएको कालै इष्टकोटा, हाँस्दा नि नाच्दा पनि देखिँदैन कोटा, धुन हुन्छ ती आँखाले अङ्ग छानी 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 छानी, कस्तो भयो मानी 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 मानी। काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई, खहरे खोला बगी जाने होला, लाउन मैया बैसा सम्हाल, कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुस्न देऊ न रुमाल। Thank you.
कस्तो मजाले गीत गाउनुभयो। अनि दिदीले कति माया गर्नुहुन्थ्यो रचना दिदीले?
धेरै
धेरै। तपाईँले धेरै माया गर्ने कि दिदीले धेरै माया गर्नुहुन्थ्यो?
दिदीले
दिदीले माया गर्नुहुन्थ्यो हो। अनि कहिले काहीँ त पिटी पिटी नै गर्नुहुन्थ्यो होला नि हो? सूची हुनुहुन्थ्यो दिदी चकचक गर्दा?
चकचक गर्दा
भनेपछि तपाईँ धेरै चकचकी हुनुहुन्थ्यो होला हो?
अलिअलि चकचक पनि गर्थे।
अहिले चाहिँ गर्नुहुन्न? अहिले चाहिँ ज्ञानी हुनुभएको छ हो? अनि अब दिदीले गाएको गीत तपाईँलाई मनपर्ने?
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो बाजा मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाजा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you.
अनि दिदीले बनाएको चटपटे खान मन छ कि छैन?
मन छ।
मन छ हो। कहिले खाने त अब
अब दिदी आउनु भएपछि
आउनु भएपछि? तपाईँले चाहिँ बनाउनुहुन्न चटपटे?
म पनि बनाउँछु।
आउँछ? खै हामीलाई नि खान मन लाग्यो हजुरले बनाउनु भएको चटपटे। बनाइदिने हो आज? हुन्छ कि नै?
पसलै बन्द छ।
अनि किन पसल बन्द गर्नुभएको त अनि? हामी चटपटे खाने भन्दा झन् काठमाडौँबाट आएको, हजुरले बनाउनु भएको, किन पसल बन्द गर्नुभयो? दिदी नभएर हो?
होइन, हाम्रो मम्मी चाहिँ भन्नुहुन्छ दिदीलाई पहिला पहिला सबैले चटपटे बाली भन्नुहुन्थ्यो, त्यही भएर बन्द गरिदिनु।
अनि हो र, त्यो मम्मीले चित्त दुखाउनु भएछ हो भनेपछि। तपाईँलाई पनि चित्त दुख्छ दिदीलाई चटपटे बाली भन्दा? हो साँच्ची? नभनिदिनु होला भनिदिनु सबैजनालाई कृपया। हजुर, कृपया मेरो दिदीलाई अब चाहिँ चटपटे बाली नभनिदिनु होला भन्नु त,
कृपया मेरो दिदीलाई चटपटे बाली नभनिदिनु होला।
किनभने उहाँ अब त धेरै ठुलो गायिका भइसक्नु भएको छ होइन त।
हजुर।
कस्तो ज्ञानी नानी हौ। अनि अब डान्स चाहिँ कसको हेर्ने गर्नु भएको छ तपाईँले?
डान्स
याद छ?
धेरै हेरेको छैन मैले,
हेरेको छैन? अनि कहाँबाट सिक्नुभयो त तपाईँले?
आफै नाच्न सिक्थेँ कहिलेकाहीँ मोबाइलबाट हेरेर।
मोबाइलबाट। अनि हिरोहरू चाहिँ को मनपर्छ? हिरोनी हिरो थाहा छ तपाईँलाई नाम? थाहा छैन है। हो, अब अर्को गीत गाउने।
लैजाऊ घुमाउन मलाई थमेलो बजार, देउसी चढाउँदै लगाइदेऊला चोखो प्यार। लैजाऊ घुमाउन मलाई थमेलो बजार, देउसी चढाउँदै लगाइदेऊला चोखो प्यार। लैजाउला घुमाउन काठमाडौँ सहर, ओ लाग्छ रहर, लगाइदेऊला चोखो प्यार।
कसले गाउनुभएको यो गीत? कति मजाले गाउनुभयो थाहा छ तपाईँलाई?
थाहा छैन
मिना निरौला दिजूले गाउनुभएको गीत हो। कस्तो राम्रो नाच्नु भएको छ नि त्यहाँ, थाहा छ तपाईँलाई? को नाच्नु भएको हो थाहा छ?
प्रेमका कार्की।
प्रियङ्का कार्की नाच्नु भएको छ। हो, राम्रो नाच्नुहुन्छ। पछि उहाँ जस्तै राम्रो नाच्ने बन्नु है त, ल बन्ने है। हस् हस्, यहाँलाई thank you so much ल।
हस्
राम्रो पढ्नु, धेरै ज्ञानी हुनु, धेरै धेरै धन्यवाद है त।
हस्।
अनि अन्त्यमा मेरो दिदीलाई सबैजनाले देश विदेशमा हुनुहुने सबैजना दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपालीहरूले फेरि पनि भोट गरिदिनु होला भनिदिनुहोस् त। मैले के भने बिर्सिनु भयो? देश विदेशमा हुने सम्पूर्ण नेपालीहरूले मेरो दिदीलाई भोट गरेर नेपाल आइडलको उपाधि जिताइदिनु होला भन्नु त।
देश विदेशमा हुनुपर्ने नेपालीहरूले मेरो दिदीलाई सम्पूर्ण भोट गरिदिनु होला।
सबैले भोट गरेर जिताइदिनु होला।
सबैले भोट गरेर जिताइदिनु होला।